चिनी नखाने त भनिन्छ, चिनी खाँदाखेरि धेरै कुराहरू समस्या हुन्छ शरीरमा भन्ने त गरिन्छ, तर खास चिनीले के गर्छ त? आउनुहोस् जानिराखौँ, भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला है त। चिनी नखानुस् भन्ने कुरा सामान्य हो, चिनी खाँदा फाइदा गर्दैन भनिन्छ, कारण त जानिएन नि त। खास चाहिँ चिनी हामीले खाँदाखेरि, चिनी खाइसकेपछि र त्यो चिनी अलिकति पचिसकेर हाम्रो ब्लडमा मिक्स भइसकेपछि एक किसिमको हर्मोन उत्पादन हुन्छ। त्यो हर्मोनले फेरि हजुरलाई चाहिँ चिनीको चाहिँ अझै भोक बढेको जस्तो चाहिँ फेरि फिल हुन्छ र अझै हजुरलाई चिनी खान मन लाग्छ। अहिले हजुरले एक चम्चा चिनी खानुभयो भने हजुरलाई यसको 2 घन्टापछि फेरि 2 चम्चा चिनी खाउँ जस्तो एक किसिमको इच्छा शक्ति प्रकट हुन्छ। भन्न खोजेको चाहिँ हजुरलाई जति चिनी खायो त्यति चिनी खाने चाहत चाहिँ बढ्दै जान्छ। हजुरले याद गर्नुहुन्छ होला कि जसले खानुहुन्न उहाँहरूलाई त कति खान सकेको होला भन्ने जस्तो लाग्न सक्छ, तर जति चिनी खाने जुन जति दैनिक बढिरहेको छ अझै त्यो बढ्दै जान्छ, कम हुँदैन। अब यसो हुँदै जाँदाखेरि के हुन्छ, हाम्रो दुई ठाउँमा असर हुन्छ। जस्तै हाम्रो बोसो अब के हुन्छ, त्यो चाहिँ कन्भर्ट भएर बोसोको रूपमा आएर बोसो जम्मा हुन थाल्छ र लिभरमासम्म बोसो जम्मा भएर त्यसलाई फ्याटी लिभर भएको पनि भनिन्छ। भन्न खोजेको चाहिँ चिनीको एउटा चिनी खाने बानीले गर्दाखेरि चिनीको चाहना अझै बढेर अब शरीरमा चाहिँ अनेक ठाउँमा बोसोहरू लाग्ने, अनेक ठाउँमा मासु जम्मा भएको जस्तो हुने, अनि र कलेजोमा समेत कलेजोलाई काम गर्न नदिने बनाउने एउटा चिनी हो। आवश्यक मात्र, लिमिट मात्र खान ठिक छ, तर त्योभन्दा बढी खान ठिक छैन। तर हाम्रो शरीरको लागि चाहिँ कुनै पनि हालतले चिनी खान जरुरी छैन, किनभने चिनीमा पाइने तत्त्व जुन कार्बोहाइड्रेट मानिन्छ त्यो चाहिँ हामीले भात रोटी खाँदाखेरि हामीले प्रशस्त पाइराखेका हुन्छौँ। त्यसैले चाहिँ चिनीले चाहिँ हाम्रो दिमागमा यस्तो खालको असर पार्छ कि त्यसले चाहिँ अझै हाम्रो चिनी खाउँ खाउँ जस्तो बनाउँछ। झन् पछि झन् हाम्रो शरीर चाहिँ डल हुँदै जान्छ र त्यो चाहिँ चिनीको कारणले अब बोसो अनेक ठाउँमा समस्याहरू आउने, त्यो इन्सुलिनमा समस्या आउने र भविष्यमा गएर चाहिँ हजुरलाई सुगर रोग लाग्ने त्यो चाहिँ एकदमै धेरै सम्भावना हुन्छ। त्यसैले चिनी खास गरी चाहिँ सकेसम्म नखाउँ, खाए पनि थोरै खाउँ, धेरै खाने चाहना भयो भन्दैमा त्यो खाइ नहालौँ। भिडियो प्लिज आफ्नो आफन्तहरू साथीभाइले सबैले सेयर गर्नुहोला र आफूलाई मनमा लागेका कुराहरू प्लिज कमेन्ट गर्नुहोला र हजुरलाई चिनी खान कतिको मन लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।